सो मैले CS50मा अर्को लेक्चर पनि सकाएँ, that is SQL होइन। एसक्युएललाई सिक्वेल पनि भनिन्छ, structured English query language. So lecture 7 एसक्युएलमा चाहिँ मैले के के सिकेँ त्यो हेरौँ है त। सो सुरुमा एसक्युएलको युजेसहरू सिक्यौँ होइन। सो एसक्युएल चाहिँ मेनली डेटा म्यानेज गर्नको लागि युज गरिन्छ होइन, र यो कुन कुन फिल्डमा युज गरिन्छ त्यो पनि सिक्यौँ हामीले। And then concept of CRUD सिक्यौँ होइन। सो रिलेसनल डेटाबेसमा क्रुड भनेको के हो र एसक्युएलमा क्रुड भनेको के हो त्यो सिक्यौँ। एन्ड then यति धेरै फङ्सन्सहरू सिक्यौँ है। यो फङ्सनहरू मलाई कति आउँदैन आउँदैन, कति मैले बुझ्दैन बुझ्दैन त्यहाँ गर्दाखेरि। एसक्युएल एकदमै गाह्रो टपिक होइन, त्यसले मैले कति कुरा बुझ्दैन बुझ्दैन, बट यहाँ गर्दाखेरि यो पनि मजा आएको थियो। एन्ड then अर्को पाइथनको फङ्सन्सहरू सिक्यौँ है हामीले टन्नै, जुन पहिलाको लेक्चरमा सिकेको थियौँ तिनीहरू नयाँ नयाँ पनिहरू सिक्यौँ। एन्ड then अघि सिकेको एसक्युएलको फङ्सन्सहरूसँगै मिलाएर रन गऱ्यौँ होइन, त्यो नि मजा आयो। एन्ड then अरू कन्सेप्टहरू सिक्यौँ एसक्युएलमा, जस्तै कि क्वेसन मार्कले के गर्छ, ड्यास ड्यासले के गर्छ, इन्डेक्सेसले के गर्छ। सो म यो भनिदिन्छु है त। क्वेसन मार्क चाहिँ जस्तै कि तपाईँलाई सी प्रोग्रामिङ ल्याङ्ग्वेज थाहा होला होइन। सीमा जस्तै कि हामीले स्क्यानएफ गर्दाखेरि %s, %d, %f तिनीहरू युज गर्छौँ नि होइन। सो एसक्युएलमा चाहिँ क्वेसन मार्कले त्यो काम गरिदिन्छ है। ड्यास ड्यास भनेर चाहिँ कमेन्ट लेख्नको लागि युज गरिन्छ, जस्तै कि सीमा त्यो दुइटा स्ल्यासले गरिन्छ या फिर पाइथनमा ह्यासट्यागले कमेन्ट लेखिन्छ होइन। सो एसक्युएलमा चाहिँ दुइटा ड्यासले। एन्ड इन्डेक्सेस भनेर चाहिँ बस तपाईँको डेटा छिटो फाइन्ड गर्नको लागि इन्डेक्सेस युज गरिन्छ है। एन्ड then अर्को छ, यसपछि के छ है त, अब नेक्स्ट लेक्चर के छ? नेक्स्ट लेक्चर छ lecture 8, HTML, CSS and JavaScript. For those of you who don't know, HTML, CSS and JavaScript चाहिँ वेब डेभलपमेन्टको लागि हो है mainly. So I'm really excited for this, किनकि मैले मेनली गर्ने भने वेब डेभलपमेन्ट हो होइन। बट एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट के छ भन्दाखेरि म चाहिँ अब CS50लाई चाहिँ होल्डमा राख्नेवाला छु केही दिनको लागि होइन। जुन मैले प्रिभियस भिडियोमा वेबसाइट भनेको थिएँ होइन, त्यो वेबसाइट युज गरेर त्यहाँको फुल स्ट्याक वेब डेभलपरको रोड म्याप युज गरेर चाहिँ म त्यहाँबाट HTML CSS सिक्नेवाला छु नेक्स्ट 10 to 15 days, म्याक्समा 15 days होइन। सो दुईवटा ल्याङ्ग्वेज सिक्नेवाला छु म त्यो 15 डेजमा। एन्ड then म 6वटा भिडियोज पब्लिस गर्नेवाला छु, जसमा चाहिँ म 6वटा डिफ्रेन्ट वेबसाइट्सहरू बनाउनेवाला छु होइन। र त्यसमा सबैलाई कोड लेख्दै सिकाउनेवाला छु कसरी कसरी बनाउने भनेर। This was a audience request as well, त्यसले म त्यसरी बनाउँछु होइन। सो टोटल 6वटा बनाउँछु। सुरुको तिनवटा भिडियोमा चाहिँ म HTML मात्र युज गरेर बनाउँछु, एन्ड then पछिको तिनवटामा चाहिँ म HTML CSS दुवै युज गरेर बनाउँछु वेबसाइटको फ्रन्ट एन्ड होइन। एन्ड then यहाँ त्यो बिस्तारै बिस्तारै लेभल बढ्दै जान्छ होइन, वेबसाइट राम्रो राम्रो हुँदै जान्छ। सुरुमा बेसिकबाट स्टार्ट गरेर अलि राम्रो, अझै राम्रो, अझै राम्रो, त्यसरी वेबसाइटमा बनाउँदै जान्छु होइन। एन्ड यहाँ यही बिचमा अलिअलि भिडियोहरू आउँदै गर्छ। I might take a break few days होइन, कि नलिन पनि सक्छु, it depends. But मेरो अहिलेको लागि मेन फोकस भने चाहिँ HTML CSS सिक्नेवाला हुनेवाला छ त्यो रोड म्याप युज गरेर है। सो अहिलेको लागि म CS50 होल्डमा राख्नेवाला छु र जब मैले HTML CSS सिकिसक्छु then I will come back to CS50 or other plans that I have होइन। सो तिनीहरू पनि गर्छु म। So yeah, that was it for this video, and yeah, look forward to the future videos होइन। I am going to work really hard in those. Yeah, something new try गर्छु म। And yeah, I hope you guys like it, and I hope you guys like this video as well. And yeah, that's it.